नमस्कार। कोभिडको जुन तपाईले भन्नुभयो यो हाम्रो नगरपालिका होइन, पुरा विश्वभरि नै एकदम त्रसित छन्। अहिले सबै जुन होटल व्यवसायहरूले भन्नुभयो, पर्यटक व्यवसायहरूलाई सबभन्दा मर्कामा उनीहरू नै परेछन्। अहिले हाम्रो नगरपालिकामा पहिला त प्रत्येक विद्यालयमा हामीले क्वारेन्टाइन बनाएर राखेका थियौँ, तर अहिले त्यस्तो छैन। अहिले जुन हामीहरूले जुन कुनै यस्तो आउँछ केस, उनीहरूलाई सकभर त्यही होम क्वारेन्टाइनमा राख्छौँ। तर त्यति अहिले हामीहरू नगरपालिकामा कुनै खास अहिले प्रभाव छैन, त्यसको नियन्त्रणमा छ हाम्रो। तपाईँले बडा राम्रो कुरा उठाउनुभयो। हाम्रो नगरपालिका लुम्बिनी सांस्कृतिक नगरपालिका हो, जुन लुम्बिनी आफैमा पुरा विश्वमा नै परिचित छ। अनि पर्यटकीय स्थल अहिले जुन लुम्बिनी विकास कोष छ मात्र, त्यही घेराभित्र मात्र अहिले बुझिरहेका थिए। तर यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको पनि चाहना हो कि प्रत्येक वडामा जुन हाम्रो ऐतिहासिक ठाउँ छ उसलाई राम्रोसित बनाएर, किनकि जुन पर्यटक अहिले आउँछन् लुम्बिनीमा त्यही दिन हेरेर त्यही दिन फर्किहाल्छन्। कम्तीमा हाम्रो चाहना हो कि 3 दिन 4 दिन उनीहरूलाई रोक्नको लागि, बस्नुको लागि सबै राम्रोसित व्यवस्था गर्ने। त्यस्तै कार्यक्रम पनि हामीहरूले अहिले बनाएका छौँ कि जुन हाम्रो ऐतिहासिक ठाउँ छ, कहीँ मठ मन्दिर छ अथवा हामीहरूले एउटा वन वाटिका बनाइरहेका छौँ वार्ड नम्बर 12 मा। त्यहाँ पनि हामीहरूले जुन सबभन्दा उसलाई मैले बनाउनुको लागि खोजेको छु कि बर्ड पार्कको रूपमा त्यहाँ चराहरू बस्नुको लागि। कि सारस पन्छी जुन छ, यो गौतम बुद्धसित उहाँको जोडिएको हो पन्छी हो। उसले हामीहरूले नगरपालिकाको तर्फबाट नगर पन्छीको रूपमा हामीले घोषणा गरेका छौँ। अहिले हेर्ने हो भने हाम्रो वार्ड नम्बर 12 मा कम्तीमा 200-250 सारस त्यहाँ पनि छन्। अहिले लुम्बिनी विकास कोषभित्र पनि छन्। र यस्तै यता वार्ड नम्बर 2 बलरामपुरमा एउटा ठुलो ताल छ, त्यहाँ पनि अहिले उनीहरूको बसोबास छ अनि धेरै जसो त्यहाँ पनि आउँछन् पर्यटकहरू हेर्नुको लागि। तर अहिले पर्यटकहरू एकदम न्यून छन्, न्यून के भनौँ, बाहिरको त एकदम बन्द छ टोटल। तर अहिले केही सुरुवात भइसकेको छ अहिले आउनुको लागि। तर जुन हिसाबले आउनु पर्थ्यो त्यो अहिले केही पनि पर्यटकहरूको कुनै सम्भावना हामीहरूले देखिरहेका छैनौँ। फोहोरको व्यवस्था यही नगरपालिकामा होइन, पुरै नेपालमा नै यसको समस्या छ। यसको लागि हामीहरूले एउटा बुटवलको संस्था थियो, उसलाई हामीले ठेक्का दिएका थियौँ। अनि एउटा डम्पिङ साइटको हामीहरू व्यवस्थामा लागेछौँ। अहिले वडा नम्बर 7 मा हामीहरूले जग्गा हेरेर त्यसको व्यवस्थापनको लागि एकदम बजेट राखेका छौँ। त्यसको डिपिआर बनाइरहेछन् हाम्रो इन्जिनियरले, त्यसपछि त्यो हामीहरूले सुरु गर्छौँ। अनि उठाउनुको लागि त्यो जुन जसलाई हामीले ठेक्कामा दिएको थियौँ त्यो जान्छ। केही हाम्रो अहिले समस्या परेको हुनाले त्यो अहिले काम बन्द छ। अनि एउटा ठुलो हाम्रो नगरपालिका लुम्बिनी सांस्कृतिक नगरपालिका मायादेवी, गैडाहवा, उताको रामग्राम परासीको देवदा अनि यता कपिलवस्तुको पनि हामीले जोडेर एउटा स्पेनसित लुम्बिनी गार्डन फाउन्डेसनसित हामीले सम्झौता गरेका छौँ कि त्यहाँको टेक्नोलोजी लाएर एक ठाउँमा राम्रो बनाएर त्यसलाई व्यवस्थापन गर्नुको लागि त्यो पनि हाम्रो अहिले काम उसमा लागेछौँ। यही कोभिडले गर्दा केही समस्या परेको छ, त्यसकारणले त्यो काम अहिले पुरा भइसकेको छैन। अनि हामीहरूले एकजुट भएर कि एक ठाउँमा राम्रोसित बनाएर त्यो व्यवस्थापन गर्नको लागि। अहिले जुन कुरा उठाउनुभयो, मेरो पनि त्यही चाहना थियो। पहिला त लुम्बिनी विकास कोषसित र लुम्बिनी नगरपालिकासित केही पनि सम्बन्धै थिएन, तर अहिले बल्ल हामीहरूले केही सुधार गर्नको लागि खोजेका छौँ, खोजिरहेछ पनि छौँ। केही सुधार पनि भएछ कि मिलेर काम गरौँ, किनकि जबसम्म यहाँको स्थानीयवासीहरूको विकास हुँदैन अनि यहाँका स्थानीयवासीहरूले बुझ्दैनन् कि हाम्रो पनि लुम्बिनी हो, अनि लुम्बिनी विकास कोषलाई पनि त्यो बुझ्नुपर्छ कि यो लुम्बिनी सांस्कृतिक नगरपालिकाका जुन स्थानीयवासीहरू छन् यिनीहरूको नै जग्गा जमिन गएछ, यिनीहरूलाई पनि यसमा सहभागी गराउनुपर्छ, तबसम्म केही पनि हुँदैन। त्यसकारणले लुम्बिनी विकास कोषसित अहिले हामीहरूले एकदम सकारात्मक ढङ्गले लागेका छौँ, उहाँको पनि हामीहरूले साथ पाइरहेका छौँ। अब मलाई लाग्छ कि दुवैजना मिलेर नगरपालिका र लुम्बिनी विकास कोष अगाडि बढ्छौँ। मैले यही हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकाभित्रै नै बौद्ध विश्वविद्यालय छ, उहाँसित मैले कुरा पनि गरेका थिएँ कि एउटा यस्तो कार्यक्रम बनाउनुहोस् कि जुन हाम्रो नगरपालिकाभित्र विद्यालय छ उन बच्चाहरूलाई यो बौद्धको बारेमा पनि जानकारी गराउनुपर्छ, उनीहरूलाई पनि पढाउनुपर्छ, बल्ल उनीहरूले बुझ्छन् कि जुन पर्यटकहरू अहिले जान्छन् गाउँघरमा अनि यहीँ बुद्धको बारेमा जान्दैनन् भने उहाँलाई कसरी त्यसको बारेमा जानकारी दिन सक्छन्। जुन तपाईँले भन्नुभयो यही मेरो पनि चाहना हो कि यसको बारेमा प्रत्येक विद्यालयमा बच्चाहरूलाई बौद्धको बारेमा उसको समाधान के छ, अरू पर्यटकहरूलाई गाउँमा भित्राउनुको लागि के गर्नुपर्छ, तपाईँहरूले कार्यक्रम बनाउनुहोस्। लुम्बिनी सांस्कृतिक नगरपालिका पूर्ण रूपमा सहयोग गर्न एकदम तयार छ। नै त मायादेवी मन्दिर खुल्यो त्यो स्वागतयोग्य हो, किनकि जुन इन्डियाबाट आउँदै थिए अहिले केही बाहिरबाट पनि आइरहेछन्, उनीहरूको पनि चाहना थियो कि खुल्छ भने राम्रो हुन्छ। मलाई लाग्छ कि अब खुलेछ भने उसको मेसेज बाहिर जान्छ अनि अवश्य नै धेरै पर्यटकहरू आउँछन्। उहाँभन्दा पहिला हाम्रो राष्ट्रसभाका अध्यक्ष सम्माननीय गणेश तिमिल्सिनाजी पनि आउनुभएको थियो यो लुम्बिनीको बारेमा र लुम्बिनी पुरै सांस्कृतिक नगरपालिकाको बारेमा र परासी कपिलवस्तु। मैले यही हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकाभित्रै नै बौद्ध विश्वविद्यालय छ जोडिएको, देवदहमा के छ अनि तिलौराकोटमा अनि लुम्बिनीको वरिपरि एउटा यस्तो बुक निकालेर यहाँ राखौँ, एउटा हेल्प डेस्क पनि खोलेर कि जुन पर्यटक आउँछन् उहाँहरूलाई जानकारी एकदम दिनको लागि उपयुक्त हुन्छ। कि किनकि अहिले जुन पर्यटक आउँछन् उहाँहरू मात्रै लुम्बिनी घुमेर फर्किहाल्छन्, उहाँहरूलाई पनि जानकारी छैन अरूको। त्यस कारणले हामीले त्यही भनेछौँ कि हामीले त्यसमा एकदम पूर्ण रूपमा सहयोग गर्न तयार छौँ। अनि सबै चाहे परासी हो, चाहे कपिलवस्तु हो, चाहे रूपन्देहीको मिलेर एउटा बुक निकालेर त्यहाँ राखौँ, कर्मचारी पनि त्यहाँ राख्छौँ हामीहरू, उनीहरूको स्वागत योग बनाएर त्यहाँ स्वागत गर्छौँ, त्यसपछि बुक पनि दिन्छौँ। अनि मेरो चाहना हो कि त्यस्तै एउटा बस पनि सञ्चालन गरौँ, त्यो पर्यटकहरूलाई फला फला ठाउँमा टुर प्याकेज बनाएर घुमाएर फेरि लुम्बिनीमा रातिमा विश्राम गर्नको लागि उनीहरूलाई राख्छौँ। अनि यसैको क्रममा इन्डियामा पनि जुन सारनाथ छ, बोधगया छ, जहाँ जहाँ बौद्ध भगवानको छ उनीहरूसित पनि उहाँका मेयरलाई एक ठाउँमा राखेर हामीहरूले पनि त्यसमा कि हामीले के सहयोग गर्न सक्छौँ, जुन तपाईँ कहाँ पर्यटक आउँछन् अथवा हामी कहाँ आउँछन्, त्यहाँ पनि हामीले कुन तरिकाले राम्रो ढङ्गले त्यहाँ हामीले पुर्याएर अनि फेरि हामीहरूले बसेर कसरी अगाडि बढ्ने, के गर्ने। अनि हामीहरू जुन तिलौराकोटका छन् मेयरहरू, रूपन्देहीका, कपिलवस्तुका, मैले त्यही भनेछु कि एकचोटि सबैजना मिलेर हामीहरू पनि जाम, त्यहाँ प्रत्येक ठाउँमा अध्ययन गरौँ, कसरी त्यहाँ गरिरहेछन्, त्यसबाट सिकेर हामीहरूले त्यसमा लाग्छौँ। तपाईँहरूलाई, तपाईँको टिमलाई मेरो तर्फबाट र मेरो लुम्बिनी सांस्कृतिक नगरपालिका धन्यवाद छ। नमस्कार, जय जनता।